नमस्कार। पलेशालाई नेपाली खेलकुद इतिहासकै ठुलो उपलब्धि प्राप्त भएको छ। हो दर्शकवृन्द, नेपाली पारा तेक्वान्दो खेलाडी पलेशा गोवर्धनले पेरिस पारा ओलम्पिक 2024 को के 44 क्याटेगोरीको महिला 57 केजी मुनि ऐतिहासिक काँस्य पदक जितेकी हुन्। पेरिसस्थित ग्रान्ड प्यालेसमा शुक्रबार अबेर राति सम्पन्न रिपेचेजको काँस्य पदक भिडन्तमा पलेशाले सर्बियाकी मरिजा मिभेसलाई 15-8 ले पराजित गर्दै नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी हुन्। रिपेचेजको पहिलो खेलमा पलेशाले फ्रान्सकी सोफी गावर्जनलाई 2-1 ले हराएकी थिइन्। पलेशाले पाएको उपलब्धि नेपाली खेलकुदकै अहिलेसम्मको ठूलो हो। कुनै पनि ओलम्पिकमा नेपाली खेलाडीले हालसम्म पदक जित्न सकेका थिएनन्। नेपालले पारा ओलम्पिकमा सन् 2024 को एथेन्स तथा ग्रीष्मकालीन ओलम्पिकमा सन् 1964 को टोकियो ओलम्पिकदेखि भाग लिन थालेको थियो। ग्रीष्मकालीन ओलम्पिकमा नेपालले तेक्वान्दोमै प्रदर्शनी खेलमा काँस्य जितेको इतिहास छ। सन् 1988मा दक्षिण कोरियामा भएको 24औं संस्करणको सियोल ओलम्पिकमा विधान लामाले त्यो उपलब्धि हासिल गरेका थिए। प्रदर्शनी खेल भएकाले पदक तालिकामा भने उक्त पदकको गणना गरिएको थिएन। जाउलाखेलस्थित डिएभी स्कुलमा अध्ययनरत हुँदा 10 वर्षको कलिलो उमेरदेखि तेक्वान्दो खेल्न सुरु गरेकी पलेशा सन् 2016मा राष्ट्रिय पारा तेक्वान्दोको टिममा आबद्ध भएकी थिइन्। सन् 2017मा दक्षिण कोरियाको छुन्चियोमा भएको एसियाली खुला पारा तेक्वान्दो।